अहिले हामी चाहिँ ठ्याक्कै यो स्थान भनेको चाहिँ सिन्धुलीको मुल्काेट भन्ने स्थानमा छौँ, जुन यो चाहिँ एउटा रिसोर्ट रहेछ, क्वालिटी रिसोर्ट। यहाँ चाहिँ मनोरञ्जन गर्नको लागि चाहिँ धेरै सुविधाहरू रहेको छ। हजुरलाई मन लाग्छ भने टेन्टमा बस्दा पनि भयो, यो घरमा बस्दा पनि भयो, स्विमिङ पुल सबै सुविधाहरू रहेको छ। एकपटक आउनुहोला। पारिपट्टि हेर्नुहोस् त, यो भनेको चाहिँ रामेछाप जिल्ला हो। त्यो पारी देखिरहेको चाहिँ यो चाहिँ ऐनादेवी मन्दिर हो, जुन ठाउँमा चाहिँ सबैले ऐना राख्नुको कारण चाहिँ के छ भने पहिला पहिला यस ठाउँमा चाहिँ एकदमै एक्सिडेन्ट हुने गर्दथ्यो अरे। त्यसपछि यहाँनिर चाहिँ जब यहाँ चाहिँ ऐनाहरू राख्न थालियो, ऐनाहरू राख्न थालिएपछि चाहिँ एक्सिडेन्ट कम भएको भन्ने भनाइ पनि छन्, हुन पनि सक्छ। ल साथीहरू, अहिले हामी चाहिँ खोटाङ जिल्लामा आइपुगिसकेको छौँ। यो चाहिँ खोटाङ जिल्लाको ठ्याक्कै ठाउँको नाम चाहिँ थाहा भएन, तर खोटाङ जिल्लाको दिक्तेल बजार पुग्नुभन्दा अलिकति अगाडि नै छौँ हामी। हामी केही बेरमा खोटाङ जिल्लाको दिक्तेल बजार पुग्नेछौँ, जुन खोटाङ जिल्लाको सदरमुकाम हो। यस बाटोमा मैले धेरै नै ओहोरदोहोर चाहिँ गरिसकेको छु, तर पनि एक्लै हिँड्नाले गर्दा त्यति धेरै बाटोहरूको बारेमा त्यति मलाई थाहा नभएको हो। र हामी अहिले अब खोटाङ जिल्लाको दिक्तेल बजार आइपुगिसकेको छौँ, जुन हामी यहाँबाट अब एउटा चोक जुन यो छ, यो गेटबाट दाहिना लाग्यो भने खोटाङ जिल्ला पुगिन्छ भने बायाँ लाग्यो भने चखेवा डाँडा पुगिन्छ। तपाईँले अहिले यो देखिरहनु भएको जुन दृश्य छ, यो दृश्य चाहिँ चखेवा भन्ज्याङ हो। खोटाङ र भोजपुरको सिमानामा अवस्थित यो चखेवा भन्ज्याङ हो, जुन स्थानबाट हामी भने अलिक अगाडिबाट उँभोतिर लाग्यौँ भने मुदुम ट्रायल हुँदै हामी मयुङसम्म पुग्न सक्छौँ।
यो दृश्य भनेको चाहिँ चखेवा डाँडा।
यो चाहिँ एउटा हाम्रो खोर्सानी खेती लगाइएको ठाउँ हो। बर्खामा अहिले यस्तो छ भने हिउँदमा सुन्तला फलेर झपक्क पहेँलै